तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
धेरै धेरै धन्यवाद, नमस्कार।
पक्कै पनि अलिकति सामाजिक सञ्जाल तातेको अवस्था छ। पुण्य गौतममाथि एकदमै प्रहार भयो भन्ने कुराहरू छन्, देखिएको पनि छ त्यो चिज होइन। पत्रकारले नै हमला गरे भन्ने कुराहरू एकदमै सामाजिक सञ्जालमा चर्चामा छ। यो घटना घट्नुभन्दा अगाडि कतै पुण्य गौतमले पनि केही न केही गल्ती गरे कि भन्ने चाहिँ अलिकति भ्रम पर्यो। खास के हो, तपाईँ निर्दोष हुनुहुन्छ अथवा तपाईँबाट पनि केही कतै कहीँ गल्ती भएको कारण हमला भयो?
लेनिनको भनाइ सम्झना गराउँछु, म देवता होइन, त्यसकारण मबाट गल्ती हुन्छ। यसको मतलब बुझ्नुहोस्, पुण्य गौतम लेनिन स्तरको मान्छे होइन, तर मबाट पनि मान्छे भएको हुनाले मानवोचित कमजोरी ममा पक्का छ। कमजोरी हुन सक्छ, कमजोरी सच्याउँछु, तर यहाँनिर हुँदै नभएको विषय उठाएर वाहियात किसिमले अप्रासङ्गिक तरिकाले गुन्डागर्दी शैलीमा, आतङ्ककारी शैलीमा बोलाएर कराप झ्याप बनाएर अन्तर्वार्ता दिन्न है बाबा भन्दा पनि दिनै पर्छ भनेर संविधान, ऐन, नियम कानुनको बरखिलाफ गएर कठालो समाएर छिची दूर दूर गरेर थुकेर शब्दकोशमा भएका सबै गाली गलौजको शब्दहरू रित्याएर कपाल जगल्ट्याएर कठालो समातेर घोक्रै मुन्ट्याइ गरेर अनि त्यसपछि सिमेन्टेड त्यो पटाङ्गिनीमा टाउको पछारेर बेहोस बनाएर जुन हरकत गरिएको छ त्यो तपाईँले तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ भनेर महसुस गर्न सक्नुहुन्छ। मैले धेरै कुरा बताउनु पर्दैन र म त्यसको कानुनी उपचारको खोजीमा पनि जाँदैछु, गइरहेको छु।
पक्कै पनि अब यो दुईवटा कुरा आयो। मैले तपाईँलाई जसले कुटेका थिए उहाँसँग पनि कुराकानी गरेँ होइन, के कारणले घटना घट्यो भन्ने विषयमा उहाँको एउटा जवाफ रह्यो। पुण्य गौतमले चाहिँ दुई चारवटा मिडियाको नामै तोकेर चाहिँ उहाँहरूलाई सिद्ध्याउने रणनीति चाहिँ गुपचुपमा भित्रभित्रै चाहिँ नि रणनीति लिइरहेको छ। के कारणले सिद्ध्याउन खोज्यो थाहा छैन। र अर्को एउटा पोइन्ट चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एकदम चर्चा रहेको यो मालाजीको केसमा चाहिँ उहाँलाई अपशब्द प्रयोग गरेर उहाँको चरित्र हत्या गर्ने खालका 1500 2000मा बिक्ने केटी हो भनेर पुण्य गौतमले भन्यो, भनेकै कारण तपाईँमाथि चाहिँ अट्याक भएको भन्ने कुरा चाहिँ तपाईँलाई जसले कुट्यो उहाँबाट त्यो कुरा आएको छ। यथार्थ दर्शकले बुझ्न पाउनु भएन, यो दुईतिर दुई थरी कुरा भइरहेछ। खास यथार्थ के हो?
तपाईँ अत्यन्तै ह्यान्डसम हुनुहुन्छ, तपाईँको कपाल कर्ली छैन, एकदमै सिल्की छ, तर तपाईँको प्रश्न चाहिँ सुर्ती बटारिए वा गुन्द्रुक गुजल्टिए जस्तो छ। म प्रश्नको निरूपण गर्न चाहन्छु। हेर्नुहोस्, अब पहिलो कुरो त के भने उहाँले केही मिडियाहरूलाई सक्न खोजे भनेर मनको बाघले उहाँहरूलाई भित्रभित्रै खाएको कुरोको सङ्केत दिनुभयो। उहाँहरू त्यति कमजोर जगमा खडा हुनुहुन्छ जहाँ कि पुण्य गौतमहरूले ती मिडियाहरूलाई भस्मासुर जस्तो अथवा भस्म खरानी बनाउन सकुन्, यो हुनै सक्दैन। आत्मविश्वासको कमी भयो उहाँहरूमा, इन्सेक्युरिटी फिल भयो। यस्तो पनि हुनसक्छ कि उहाँहरू दर्तावाल मिडिया हो कि होइन, र उहाँहरूले गरिरहेको कामले उहाँहरूलाई पोलेको हो कि अथवा बढी मत्याएको हो। एकचोटि अहम मम उहाँहरूले भन्नु पर्यो, आत्मसमीक्षा गर्नु जरुरी छ। दोस्रो कुरो भनेको पुण्य गौतम कसैलाई समाप्त पार्ने क्रिया कसम खाएर अनि त्यसपछि 33 कोटी देवता भागेर हिँड्ने मान्छे होइन भन्ने कुराको खुदै प्रमाण उहाँहरू हुनुहुन्छ। एकचोटि ठन्डा दिमागले उहाँहरूले सोच्नुहोस्, यत्रो घटना हुँदा पनि पुण्य गौतम कुनै एकदम दुर्वासा बनेर उहाँहरूसँग जाइरहेको छैन। म क्षमाशील छु, म करुणामय छु, म दयालु छु र मेरो कमजोरी त्यो हो भनेर साथीहरूले भनेका छन्, हुन पनि सक्छ। त्यसकारण म कसैलाई सिद्ध्याउने नेचरको मान्छे होइन भनेर तपाईँहरू आफ्नै ग्रुप सर्कलमा छलफल गर्न सक्नुहुन्छ। मलाई सिद्ध्याउन खोज्नेसँग पनि मैले चिया पिएको छु, नम्बर 1। नम्बर 2, उहाँले बलिन्द्र धारा आँसु खसालेर इन्टरभ्यू दिनुभयो होला, मैले पनि सुने तपाईँको मिडियामा एकजना साथीभाइको इन्टरभ्यू आएको रहेछ तपाईँहरूको मिडियामा। ठिक छ, यो इन्टरभ्यू दिने समय हो कि कानुनलाई फेस गर्ने समय एकचोटि उहाँले बुझ्नुपर्छ। दोस्रो कुरो, गम्भीर समस्या त्यहाँ हुन्छ जहाँ मान्छेले कमजोरी स्वीकार्दैन। कमजोरी वा गल्ती नस्वीकार्नु भनेको थप कमजोरी वा गल्ती गर्नको निम्ति तत्पर भएर बस्नु हो। म उहाँलाई भन्न चाहन्छु, दुनियाँका बडा बडा मानिसले, नेल्सन मण्डेलाले पनि कमजोरी स्वीकार गरेको छ, पुण्य गौतमले पनि गर्छ। र अर्को कुरो के भने हेमाजी र मालाजीको नाम उहाँले लिनुभएको होला, ठिक छ, कोही बात छैन। अनि उहाँहरूको के, उहाँहरू वारिसे हो, राज्यले उहाँहरूलाई लाइसेन्स दिएको छ यी दुईटाको मुद्दा हेर्नु भनेर, वकिल हो, पुलिस हो।
पक्कै पनि मैले थोरै जोड्न चाहेँ।
तपाईँले यो सब चिज भनिरहँदाखेरि हिजो हेमाको बुढी अम्लो डोराएर चामलको पोको लिएर जाने पुण्य गौतम, मालालाई अप्ठ्यारो पर्दा हेम खत्रीको घरसम्म जाने र विशेष गरी उहाँलाई न्याय चाहिन्छ भनेर आवाज उठाउने पुण्य गौतम नै आज उहाँहरूको विरोधी हुनु, हेमाको विपक्षी हुनु, हेमाको कट्टर दुश्मन तपाईँ बन्न खोज्नु, उहाँले त अहिले त्यही मानिरहनु भएको छ।
हजुर,
तपाईँलाई कुट्नलाई पनि ब्याकग्राउन्डमा उहाँको आवाज आइरहेछ, ठोक ठोक लात्ताले हान भन्ने शब्दहरू आइरहेछन्। हिजो देउता मानिएको पुण्य गौतम हेमाको लागि आज दुश्मन भएको छ। केही न केही कमी कमजोरी त यहाँ पक्कै छ, दर्शक एकदम भ्रममा छन्। खास के गल्ती गर्नुभयो जसको कारणले हेमा तपाईँप्रति एकदमै गलत विचारले खनिरहेकी छिन्?
माखाको पित्त जत्तिकै सानो चित्त भएका मान्छेले यस्तो कुरा सोच्न सक्छन्। म तपाईँलाई एउटा कुरा भन्छु, कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भनेर मैले उहिलेदेखि किन भनेको हुँ भने आफ्नो लेभल अफ थिङ्किङ भनेको त्यही लेभलमा हुन्छ जहाँ मान्छेले त्यति नै कुरो बुझ्छ। आज मैले तपाईँलाई यति कुरा भनौँ, यो कुरा उहाँहरूले किन महसुस गर्नु भएन? उहाँहरू उत्तेजित हुनुभयो। त्यो एडिटेड भिडियो, काटकुट गरिएको भिडियो, के अरे अडियो, जहाँ फुल टेक्स्ट सुनाइएको छैन, त्यहाँको संवादमा के थियो भन्ने कुरा म तपाईँलाई भनिदिन चाहन्छु। त्यहाँ एकजना महिलाले खासर खुसुर गरेकी छिन्, उनको इज्जत र उनको परिवारमा विघटन नहोस् भनेर ती महिलाको नाम लिन सक्दिनँ म, किनभने प्राइभेसी, म अरू जस्तो होइन, अरूलाई भत्ताभुङ्ग पार्ने मान्छे होइन। मैले बोलेको कारण कसैको परिवार घरबार बिग्रियोस् भन्ने चिन्तनको मान्छे नहुनाले म ती महिलाको नाम माफ गर्नु होला लिन सक्दिनँ, तपाईँहरू खोज्नुहोस्। ती महिलाले विषय उठाउँछिन्, तर त्यो कुरा चाहिँ पछाडि राखिएको छ, अगाडि पछाडि। र मैले के भनेको छु भने त्यो मालाजीको प्रसङ्ग अथवा हेमाजीको प्रसङ्ग उहाँहरूले ल्याउनुहुन्छ। त्यो ती महिलाले, ती 60 वर्ष पुग्न लागिसकेकी वृद्ध महिला हुन्, तिनको घरबारमा मैले दखलन्दाजी गर्नु छैन। अनि उनले भनेको कुरालाई मैले के भनेको हुँ भने, मैले पनि, मलाई पनि ठाउँ ठाउँबाट यस्तो फोनहरू आयो मालाजीको विषयमा अथवा उहाँहरूको विषयमा, ए बाबा यो कुरा मलाई होइन जस्तो लाग्छ, म भन्छु तपाईँहरू यो विषयमा चर्चै नचलाउनुहोस्। मैले भिडियोमा पनि भनेको छु, यो नामै नलिनुहोस् कि तपाईँहरू अब आफ्नो बाटो लाग्नुहोस्, होइन भने यो कुरो झुटो हो भने तपाईँहरूले प्रमाणित गर्नु पऱ्यो नि त झुटो भनेर मैले भनेको। यो मलाई विश्वास लाग्दैन भन्ने संवाद काटियो, एडिट गरेर त्यहाँ विश्वासघात पनि गरिएको छ। त्यहाँ हाम्रो बसाइ के थियो सुरुदेखि हुनुपर्छ। मैले साथीहरू अब हामी अलिकति चिया खाउँ, खुसियालीपूर्ण कुरा गरौँ भनेर उहाँहरूसँग बोलाएको, तर संवाद त्यता मोडिँदाखेरि संयोगवश त्यो भयो। मैले त्यहाँ के यतिमा उतिमा यस्तो खालको उस्तो खालको ह्यान त्यान फलाना तिलाना ढिस्काना यस्ता हुन् भनेको छैन। भाव यस्तो अरूले सुनाउँछन्, मलाई चाहिँ विश्वास लाग्दैन, तर कुरा त्यो आयो, मलाई त्यस्तो लाग्दैन, तपाईँहरूलाई के लाग्छ भन्ने आशय मात्रै प्रकट गरेको। र आज मालाजीसँग रातो पर्दा टिभीमा सम्भवतः भिडियो आइसकेको छ, मेरो सम्झौता भइसकेको छ। मैले यदि तपाईँलाई ठेस लागेको छ भने म एक्सट्रिमली सरी भन्छु भनेर आत्मालोचित भइसकेपछि उहाँको र मेरो कुरा सिद्धिसकेको छ। मैले सुन्दैछु अर्की महिलासँग उहाँलाई भनाभन गरेर भनाबैरी गरेर उहाँमाथि नै एट्याक भएको छ रे अर्की महिलाबाट।
पक्कै पनि दर्शकवृन्द, एउटा हामी सबैजना पीडित पक्कै पनि लिन सक्नुहुन्छ।
माफ गर्नु होला, म चिया खान्छु।
र विशेष गरी पछिल्लो समय जुन पत्रकारले नै बोलेका शब्दहरूले गर्दा पत्रकारलाई नै पत्रकार हुँ भन्न लज्जास्पद भएको कुराहरू हामी सबैले मनन पनि गरेका छौँ। र विशेष गरी यस्तो हुनुको पछाडि केही न केही कारण छ कि भन्ने कुराहरू चाहिँ पक्कै पनि थिए, त्यही विषयमा कुराकानी गर्दैछौँ। र विशेष गरी अब के हुन्छ, उहाँले रुँदै तपाईँलाई गलत भनेको होइन, तर तपाईँले बोलेका केही शब्दहरूले गर्दा हामीलाई आक्रोशित बनाएको चाहिँ पक्कै हो भनिरहनु भएको छ। उहाँलाई अब चाहिँ के हुन्छ, तपाईँको प्रक्रिया, तपाईँ माफी दिनुहुन्छ अथवा प्रहरी चौकीमा गएर उहाँलाई सजाय दिन चाहनुहुन्छ अथवा के हो खास तपाईँको अबको प्लानिङ?
अब सुन्नुहोस्, भावुक तरिकाका भिडियोहरू पोस्ट गरिएका छन्। मैले यसअघि पनि धेरै ठाउँमा माफी दिएको छु। मैले के भनेको छु भने कानुनले चाहिँ आफ्नो काम गर्छ है पनि भनेको छु। र मैले एउटा कुरा तपाईँलाई प्रष्ट प्रष्टी भन्न चाहन्छु, यसपटक तपाईँ आफै भन्नुहोस्, यदि उहाँ सन्तोषजी र कमलजी अथवा दिपेशजीको ठाउँमा म भइदिएको भए के उहाँहरूले मलाई माफी दिनुहुन्थ्यो? एउटा प्रश्न तपाईँले सोधेर आउनुहोला। जब तपाईँलाई घोक्राइ मुन्ट्याइ गरिएको छ, जब थुकिएको छ, जब मामु भनिएको छ, सिमेन्टीमा पछारिएको छ, बेहोस बनाइएको छ, कठालो समाइएको छ, मेरो ज्याकेट च्यातिएको थियो, त्यो ज्याकेट प्रदर्शन गर्दै झल्लरी भएर हिँड्ने सोख नहुनाले मैले अन्त थन्काएको छु। र हेर्नुहोस्, यो तपाईँलाई मैले प्रष्ट कुरा के भनौँ भने आज पनि केही साथीहरूले होइन त्यहाँ ड्रामाबाजी हो भन्नुभएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, त्यसो त विलियम सेक्सपियर खुब पढ्नुभएको होला, सेक्सपियरले भनेकै छन् जिन्दगी एउटा नाटक हो, हामी रङ्गमञ्चका कलाकार हौँ भनेका छन्। अब यस्ता कुरा मेटाफोरिक कुरामा जाने हो भने जे पनि हुनसक्छ, तर वास्तविकता भनेको वास्तविकता। त्यो कुनै सुटिङ थिएन, त्यो कुटपिट, त्यो अपमान, त्यो थुक्ने, टोयलेट जान नदिने, 100मा फोन गरेर मैले के भनेको छु सुन्न सक्नुहुन्छ। मलाई अपहरण गरियो, कुटपिट गरियो, उहाँहरूकै अगाडि भनेको कुरा उहाँहरूले स्वीकार गर्नुभएको छ नि त, देख्नुभएको छ नि तपाईँले त्यहाँ। अपहरण शैलीमा कुटपिट गरियो, थुकियो, कठालो समाइयो, मलाई लछार पछार पारियो, अपहरण शैलीमा अहिले मलाई कब्जा गर्नुभएको छ भन्दा हो अपहरण गरेको अरू केही भनेर तिनै साथी जसले तपाईँको मिडियामा इन्टरभ्यू दिनुभएको छ उहाँ आफैले अपहरण स्वीकार गर्नुभएको छ। र साथीहरूलाई अर्को कुरा म भन्न चाहन्छु, एकजना अहिले CNN join गर्न ठिक्क परेको एकजना पहिला बिबिसीको पत्रकारले अमेरिकाबाट मलाई फोन गर्नुभयो र उहाँले भन्नुभयो यो इन्टरनेसनल डकुमेन्ट्री बनाउँछौँ, म मानवाधिकार आयोगमा पनि जान्छु, प्रेस काउन्सिलमा पनि जान्छु, इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि जानुपर्छ भने म तयार छु, किनभने यो ज्यादै संवेदनशील मामिला हो। र मैले उहाँले भन्नुहुन्थ्यो विश्वको यो पहिलो घटना हो कि इन्टरभ्यू दिन नमानेको आरोपमा पत्रकारले अपहरण शैलीमा, अपहरण भनेको होइन, अपहरण शैलीमा कैदी जस्तो बनाएर थुकेर कुटेर शब्दकोशका सारा गाली गलौज रित्याएर अनि सबैले फेरि तमासे भएर 10वटा क्यामेराले खिचेर अनि बेहोस भएको अवस्थामा पनि नउठाएर 15 मिनट उठाइएको रहन्छ। मैले भिडियो हेरेँ, कस्तो मानवीयता हो म भन्न चाहन्छु। र एकजना पत्रकार तपाईँलाई भन्न चाहन्छु मैले नाम बिर्सेँ, तपाईँहरूले अपडेट गर्नुभएको छ, उहाँले त्यतिखेर पुलित्जर पुरस्कार पनि पाउनुभएको छ। रुवान्डामा मर्दै गरेको कङ्कालयुक्त शिशुलाई हेरे फोटो खिचे बापत त्यो फोटोले पोलेर उनले आत्महत्या गरेका छन्। त्यस्तो मैले त्यो बालकलाई किन बचाइनँ, त्यस्तो फोटो खिचेँ भनेर रिग्रेट भयो। पुण्य गौतमको ज्यान तलमाथि भएको भए के हुन्थ्यो? अनि उहाँहरूले यो ड्रामा हो भन्नु अगाडि हस्पिटल गएर, ओम हस्पिटलमा अहिले पनि गएर सोधे हुन्छ अथवा म कहाँ आएर सोधेको भए धपेडी, अनिन्द्रा, भोक अनि प्रेसरको कारण पुण्य गौतमजी फेन्ट हुनुभएको हो भनेर डक्टरले भन्नुभएको छ। डक्टर कहाँ नजानी, म कहाँ नआउने अनि हावादारी तरिकाले। अनि म भन्न चाहन्छु, म मिडियाकर्मी साथी, मेरा मित्रहरू हुनुहुन्छ सबै, आज म विवश भएको छु। तपाईँहरूलाई मैले एक्सपोज गरेको होइन, सम्मान गरेको हो है। मैले भन्छु किन आएन भिडियो साथी हो? ल पुन्टे र सापकोटामा त आएन, किनभने आफै फर्स्टली भिडियो कहाँ हाल्नु भन्नु होला उहाँहरूले। नेपाल पुकार अनलाइन टिभीमा आयो कि आएन? अहिलेसम्म आएको भए धन्यवाद, नआएको भए किन आएन म भन्छु। उहाँलाई सोधेँ, खै के गरौँ के गरौँ म छु भन्नुभयो। रमाइलो टिभी भन्ने एउटा टिभी मैले युट्युबर पनि चिनेको छैन, उहाँ बाहेक कुनैमा आएन। र यो जानकारी पहिलो मलाई सरोजजीले दिनुभयो, पत्रकार मित्र सरोज दाहालजीले यो उहाँ एक्साइटेड भएर दिनुभयो।
राम राम।
म त अब त्यो भिडियो कहीँ पनि आएको छैन, म त चकित परेँ। अनि मैले के भने उहाँहरू निष्पक्ष पत्रकारिता गर्नुहुन्छ अरे। प्रयास मिडियाको साथीले खिच्नु भएको छ, खरो मिडियाकोले खिच्नु भएको छ, अनि त्यसपछि नेपाल पुकारले खिच्नु भएको छ, अरू टिभीका साथीहरूले खिच्नु भएको छ, म सबैको नाम जान्दिनँ। र मेरो यो हेलो टिभी भन्नेको साथीसँग, मिलन भाइसँग र विनिता बहिनीसँग विशेष गुनासो छ, विशेष चाहिँ उहाँहरूसँग छ। र प्रयास र खरोको सरले मलाई भन्नुभयो, प्रेमसागर सर र गोविन्द सरले हामी हाल्छौँ सर, फुटेज थोरै थोरै होला भन्नुभयो। उहाँहरूलाई धन्यवाद, हाल्नुहोस्, मेरो पुराना मित्र हुनुहुन्छ। र हेलोको भाइले मलाई के भन्नुभयो थाहा छ, मिलन भाइले, ए तपाईँसँग भाषै यही क्यारिकेचर गर्नु त खप्पिस छैन, तपाईँलाई कुटपिटै भएर हिँड्छ दाइ। ए भाइ तपाईँलाई त्यसो भएको भए के गर्नुहुन्थ्यो, 10 रेक्टरको भूकम्प निकाल्नुहुन्थ्यो तपाईँले।
पक्कै पनि
अनि अर्को कुरो उहाँले के भन्नुभयो भने मिल्नु न, केही घटना घटेको होइन, तपाईँ त्यहाँ भए मिल्नुहुन्थ्यो, मिल्न सक्ने ठाउँ छ कि छैन। मैले कम्प्रोमाइजिङको दुईवटा पोइन्ट दिएको थिएँ, सुन्नुहोस् म भन्दै जान्छु त्यसमा।
उहाँहरू समातिए भन्ने खबर आएको छ, खासमा अब के हुन्छ भन्नु?
दुईवटा भिडियो तत्काल डिलिट गर्नुहोस्, कम्प्रोमाइजमा जाउँ भनेर मैले भनेको त्यतिखेर अप्सन त दिएको हो, मान्नु भएन उहाँहरूले। म त साइबर क्राइममा पनि जाँदैछु, हेलो टिभीले पनि राखेको रहेछ मेरो मानमर्दन गर्ने गरी। अनि हेलो टिभीको मेरो फेरि यी भाइ बहिनीहरू ओठ निचर्दा दुध आउने खालका यो बुद्धि बङ्गारा नआएका बिचरा भाइ बहिनीहरूको सफलता होस्, राम्रो होस् त्यो टेलिभिजनको। तर म उहाँहरूलाई भन्न चाहन्छु, त्यो बहिनीलाई मैले फोन गरेर पनि भने नाटक नाटक भनिरहनु भएको रहेछ पटक पटक उहाँले। पछि फेरि मैले के पत्ता लगाएँ भने भ्यानमा चाहिँ उहाँहरू नै जानुभएको रहेछ, एकजना भ्युज नेपालको साथी र उहाँ। र उहाँले डक्टरसँग नबुझिकन, मसँग नबुझिकन त्यस्तो कुरा किन भन्नुभयो? र मैले सुने, मलाई यसरी तान्नको लागि उहाँको पनि योगदान छ भन्ने कुरा सुनि, मैले भिडियो नदेखेको हुनाले म चाहिँ फेरि एभिडेन्समा जाने हुनाले त्यतातिर गइनँ। र म भन्न चाहन्छु, मेरो त्यो भिडियो दुई दुईवटा क्यामेराले हेलो टिभीमा खिचेको छ, किन प्रसारण भएन? साथी प्रसारण गर्नुहोस्, सबै गर्नुभयो। पुण्यलाई फसाउन सकिन्छ भने चाहिँ खोजी खोजी अन्तबाट पनि फुटेज ल्याएर हाल्ने। तर तपाईँहरूलाई पनि त निष्पक्ष पत्रकारिता गर्ने साथीहरूलाई एउटा नैतिक प्रश्न त आयो नि, भिडियो हाल्नुहोस्, सत्य तथ्य दुधको दुध पानीको पानी छुट्टिन्छ।
तपाईँ के भन्नुहुन्छ? तपाईँले यो सबै ब्याकमा रहेर देखिरहनु भएको छ, तपाईँ पनि हेमाको विरुद्धमा केस हाल्नु भएको छ भन्ने सुनेका छौँ, खास के भइरहेछ अहिले यो चाहिँ कसरी लिनुभएको छ?
मैले त्यही त गम्भीर रूपमा लिएको छु। उहाँको पहिला मलाई आरोप लगाउनु भयो, फोनमा गाली गलोजमा म सबै गाली गलोज गर्नुभयो। मैले पनि एउटा निवेदन हाल्नु लिएर हाजिरी दिएको छु र उहाँमाथि पनि धेरै ठुलो एकदम अपमान भयो होइन।
गाह्रो भयो।
अब मैले देखेसम्म त्यही हो, अब कानुनले गर्छ क्या उहाँहरूको उपचार, जुन उहाँहरू एउटा आतङ्ककारी रहेछन् भन्ने कुरा बुझ्यौँ क्या। यसमा अहिले नेकपा पार्टीले पनि यसलाई गम्भीर रूपले लिएको छ, नेपाल सरकारले पनि यसलाई गम्भीर रूपले लिएको छ।
यो नेकपा माथिको पनि प्रहार हो, प्रतिक्रियावादी षड्यन्त्र पनि हो भन्ने कुरा अब प्रमाणित हुँदैछ साथीहरू, केही दिनभित्र यो आउँछ।
पक्कै पनि मैले थोरै सोधेँ, अब तपाईँमाथि यत्रो कुटपिट भएको छ होइन, अब घराइसी कुरातिर पनि जान चाहन्छु। तपाईँको श्रीमतीको प्रतिक्रिया के छ? खास यसरी धेरैतिर प्रायः मिडियामा देखिरहनुहुन्छ होइन, यस विषयमा अब यो किचलो अथवा यो लफडातिर किन लाग्नुहुन्छ अथवा किन यो भइरहेछ भनेर अलिकति के भन्नु, उहाँको चाहिँ के खालको प्रतिक्रिया छ?
अब पोलिटिकल साइन्समा मास्टर्स गरेकी छिन्, कुरो बुझ्छिन्, रातभरि निदाएकी छैनन्। म पारिवारिक कुरा कृपया नसोधिन तपाईँलाई अनुरोध गर्छु, किनभने उनी एकदमै चिन्तित, आँसु खसिरहेको छ। त्यसकारण योभन्दा बढी तपाईँहरू यदि मानवीय संवेदना र करुणा भएको मान्छे हो भने उनलाई मिडियामा आउन मन पनि छैन। उनी मेरो अवस्था देखेर उनी मिडियासँग सधैँ टाढा हुन्छन्।
भनेपछि अब चाहिँ के गर्नुहुन्छ? उहाँहरू पक्राउ पर्नुभएको छ भन्ने सुनेका छौँ होइन, अब चाहिँ तपाईँसँग कुनै कम्प्रोमाइज हुने विषयवस्तु छन् अथवा सिधै चाहिँ कानुनले जे सजाय दिन्छ त्यो भोग्न तयार हुनुपर्छ? खास के छ?
यस्तो हो, कानुनले कानुन सम्मत काम गर्न पाउनुपर्छ, कानुनी राज्य छ हो। त्यो समय अब यो श्री स्वस्थानी व्रत कथामा अन्तपुर केही निमेषभित्र जोडिन्छ र त्योभित्र बाण हानेर ध्वस्त पार्नुपर्छ भन्ने एउटा अप्सन छ क्या। अब पानी जिम्लिएपछि खसीको भुत्ला भुत्लाउँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। हिजोको 2 घन्टाको समय अमूल्य अवसर थियो मिल्ने हो भने खोइ त उहाँहरू सहमतिमा आउनु भएन। त्यसकारण अब नमिल्ने भन्ने त भएन, संसारमा मिलेरै जाने हो। उहाँहरूको हित नै चिताउँछु, उहाँहरूको सफलताकै कामना गर्छु, जानुहोस्, प्रगति गर्नुहोस्। तर म उहाँहरूलाई नै यो प्रश्न सोध्न चाहन्छु, यदि त्यो ठाउँमा कमल बस्नेतजी, दिपेशजी जसले अनि त्यसपछि सन्तोषजी त्यो ठाउँमा पुण्य गौतमले तपाईँहरू भएर पुण्य गौतम तपाईँहरू चाहिँ मेरो ठाउँमा, म तपाईँहरूको ठाउँमा भए तपाईँहरू माफ गर्नुहुन्थ्यो। एकचोटि तपाईँहरू यो जवाब तपाईँहरूले दिनुहोस्। अर्को कुरो भनेको दुनियाँमा हेर्नुहोस्, महराजीले बलात्कारको रङ्गीन मिजाजको आरोप लगायो, आखिर अदालतले बलात्कार होइन भन्ने प्रमाणित गर्यो, अनाहकमा कति दिन थुनिनु पर्यो? देशको सभामुख थुनिएका छन्, प्रधानमन्त्रीहरू गिरफ्तार भएका छन् भने उहाँहरू कुनै देवाधिदेव महादेव कानुन ऐन नियमभन्दा ठुलो हुनुहुन्न। बरु उहाँहरूले भन्नुपर्छ हामी कानुनको फेस गर्छौँ। यो त मैले भन्ने होइन नि त, उहाँहरूले भन्ने हो हामी कानुनी राज्यमा विश्वास गर्छौँ। ल आउनुहोस् न त कानुनमा जाउँ, ठिकै छ फेस गरौँ। हिजो भन्दै पनि हुनुहुन्थ्यो क्या अरे, कानुनमै जाउँ साथी, केही छैन। र यो उहाँ पहिला पहिला हामीलाई सरहरूले अथवा बुवा आमाले चड्कन चिउरा दिँदा एउटा कुरा भन्नुहुन्थ्यो कि यो तँलाई पिटेको हो र तेरो बेहोरालाई पिटेको हो भन्नुहुन्थ्यो। यदि कानुनले सजाय गर्छ भने उहाँहरूलाई होइन, उहाँहरूको बेहोरालाई गर्छ।
पक्कै पनि भोलिको दिनमा के हुन्छ त्यो पनि अपडेट गराउनेछौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भिडियोमा कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you very much, समय दिनुभयो, thank you,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हेर्नुहोस्, यो लडतरो घटना छैन। मान्य पूर्व मन्त्री गोकुल बास्कोटाजीको घरमा बम विस्फोट भएको घटनालाई पनि छायामा पारेको सोसियल मिडियामा यति यत्रतत्र सर्वत्र डढेलो शैलीमा भाइरल भएको छ। यता हेरौँ त्यही घटना छ, उता हेऱ्यो त्यही, म पनि छक्कै परेँ। र मान्छेहरू निदाएका छैनन्, अनेक किसिमका भिडियोहरू पोस्ट भएका छन् र तपाईँहरू पनि दुःख जिलो गरेर आउनुभयो, तपाईँहरूलाई धन्यवाद। अब म सिधै गौशाला प्रहरी चौकीमा जान्छु, कृपया तपाईँहरू पनि गइदिउँ र त्यहाँ केही बातचित गरौँ के रहेछ लेटेस्ट अपडेट।
thank you, thank you very much,
र तपाईँले भन्नुभयो 3जना, मलाई डिएसपी साहबले जानकारी गराउनु भयो, 3जना अभियुक्तहरू पक्राउ गरेका छौँ भन्नुभएको छ र किटानी जाहेरीमा परेका 3जना को को हुन् अब बुझ्न जाउँ।
thank you very much, thank you.
हस्, धन्यवाद।
हस्।